विशेष गरी श्री 5 महाराज सरकारसँग छिट्टै भेट्ने आशा र अपेक्षा गरेको छु। माता सरस्वती राज्य लक्ष्मी मल्लले, जो चाहिँ नाताले लक्ष्मी नरसिंह मल्लको बहिनी हुनुहुन्थ्यो, लक्ष्मी नरसिंह मल्लको बहिनी हुनुहुन्थ्यो, काजी भीम मल्लको श्रीमती हुनुहुन्थ्यो, उहाँ चाहिँ निसन्तान हुनुहुन्थ्यो। अब हामी चाहिँ 350 वर्ष करिब करिब यो सतीको श्राप भोगिसक्यौँ। आज तपाईँ हामीले हेर्दा हाम्रा शासकहरू खराब भए भन्ने मान्छौँ र हाम्रो एउटा जो विश्वमा छुट्टै पहिचान थियो राज संस्थाको, हाम्रो जुन एउटा शान मान गर्व थियो, हामी जुन अभिभावकलाई मान्थ्यौँ, एउटा नीति र विधिमा जुन यो देश थियो, यो हुनुको पछाडि आमाको श्रापको प्रभाव हो। किनकि हाम्रो त कुभलो हुनु छ नि त, किन भन्दा हामीले त राष्ट्रलाई बनाउने कुरामा त भौतिकवादले मात्रै नपुग्ला।
सतीले सरापेको देश भन्नुको मतलब तपाईले जो आमा भन्दै हुनुहुन्छ सती,
सती, हजुर हजुर, माता सरस्वती राज्य लक्ष्मी मल्ल, जसले चाहिँ 1706 एकदम एकदम हजुर हजुर एकदम एकदम सुरुवाती आदिमा त उहाँ हो।
उहाँले नै श्राप दिएको हुनाले सतीले सरापेको देश भन्ने गरिन्छ।
राष्ट्रको बारेमा र राजाको बारेमा कम्तीमा राजा फर्किनुपर्छ यो देशमा, मैले राजाका लागि पनि यदि मैले यो ज्यानको आहुति दिनुपर्छ भने नि म तयार छु भनेर जुन मेरो भित्र भाव आइराखेको छ, व्यवस्था कसरी सुधार्न सकिन्छ, मेरो जीवनलाई कसरी चाहिँ उत्कृष्ट बनाउन सकिन्छ भनेर म साधकको रूपमा अगाडि आइरहँदा म भित्रको जुन एउटा निस्वार्थ भाव देखिसकेपछि मेरो साधनामा चाहिँ आमा कुनै नारी चाहिँ रातो वस्त्र धारण गरेर कपाल छोडेर आएपछि मैले चाहिँ भित्रभित्र अब कुरा गर्ने भन्नाले तपाईँ हामीले अहिले कुरा गरेर त्यो तरिकाले कुरा हुँदैन। साधनामा भित्री मनको कुरा हुन्छ। मैले भने को हो तपाईँ, के को लागि आउनुभयो, किन आउनुभयो, म कहाँ को हो, देवी त होइन तपाईँ, पक्कै पनि यो विकराल रूप रौद्र रूपमा आएको भनेपछि तैँले सती नाम सुनेको थिइस्, त्यो म त्यही सती हो जसले चाहिँ नेपाललाई सरापेर गयो भन्छन्। यहाँ चाहिँ विभिन्न खालका कुरा गर्नेहरू चाहिँ छन्।
प्रत्यक्षै तपाईँको साधनामा तपाईँसँग प्रत्यक्ष आउनुभयो।
एकदम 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 मेरो यहाँ निधारमा यहाँ आउनुभयो।
आदेश के भयो आमाको तपाईँलाई?
आमाको आदेश 3 दिन काजक्रिया गर्नुपर्ने, अपसभ्य कर्म गरिसकेपछि पिण्डदान क्रिया गर्नुपर्ने धर्मपुत्र बनेर, किन भन्दा आमाको छोरा नभएको कारणले आमाले मलाई स्पष्ट त बता
सती आमा माता जसले सती सरापेर अन्तर ध्यान हुनुभयो वा तपाईँको स्वर्गवास हुनुभयो, उहाँ सती माता तपाईँलाई आएर तपाईँलाई यो देश र आफू स्वयंलाई मुक्त गराउनलाई के के भन्नुभयो?
माता हजुर हो हजुर हो धर्म हो। आमाले मलाई मैले यति पनि भने आमालाई, आमा होइन यो भूमिमा म आफ्नो कल्याणका लागि लागेको मान्छे, यो देशमा त तमाम गुरुहरू हुनुहुन्छ, महान गुरुहरू, सद्गुरु हुनुहुन्छ, जो आफूलाई जगतगुरु भन्नुहुन्छ, जगतगुरुहरू कहाँ जानुहोस्, उहाँहरूभन्दा म त सामान्य साधक न हो, म कहाँ किन आउनुभयो तपाईँ भनेपछि जुन मेरो स्वामीमा एउटा स्वभाव थियो त्यो स्वभाव छ तमा, र तसँग जुन एउटा क्रमबद्ध ज्ञान छ, जुन तैँले जड कुरालाई निकाल्न सक्ने तमा क्षमता छ, यिनीहरूमा मैले देखिनँ। यिनीहरूसँग माला त थुप्रो घाँटीभरि छ, नाभिभन्दा तल माला लाएर बस्छ, नाभिभन्दा तल माला लाउनै मिल्दैन। 62-63मा यो देशको जनता तपाईँ हामी होइन, राजा फाल्नुपर्छ, राजाको काम छैन भन्ने हामी होइन, तर आज हाम्रा शासकहरूको बौद्धिकता हेर्दा त फेरि हामीलाई राजाको चाहियो भन्ने खालको त हाम्रो मानसिकता बनिसक्यो नि त। के हामी यो देशमा बार बार सत्ता परिवर्तन,
नेपाली जनताको मानसिकतामा यो लेभलको पोजिटिभ नेगेटिभ कुरा आउन पनि यो श्राप रिलेटेड छ।
अरे राम, श्रापको अर्थ के हो भने श्राप वायुमा छ। ती प्रेतहरू जो छन् जसको चाहिँ विधिवत नीतिगत ढङ्गमा जसको चाहिँ मुक्ति भएको छैन, त्यो वायुमा काँचो वायु बनेर घुमिरहेका छन्, अनि त्यो हामीभित्र प्रवेश गरिरहेका छन्, तपाईँभित्र प्रवेश गरेर म
तपाईँले यो कर्म आफै गरे पनि हुने हो, तर
हुँदैन। राष्ट्रको अभिभावक भएको कारण मुख्य व्यक्ति
म बोल्दैछु, तर राष्ट्रको अभिभावक राजा नारायणको अवतारले तपाईँलाई ल अनुमति दिएर चाहिँ ल तपाईँ यो कर्म गर्नुहोस्, म साथमा छु भनिदिनु पर्यो।
हो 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 अनुमति हो, एकदम एकदम हो, एकदम एकदम एकदम।
के भन्न चाहनुहुन्छ महाराजलाई? आदरणीय दर्शक नमस्कार। आज हामी बिल्कुलै फरक विषयमा संवाद गर्दैछौँ। एकचोटि मात्रै प्रश्न राख्न सक्छु होला म, त्यसपछि उत्तर चाहिँ गम्भीरतापूर्वक सुनिदिनु होला। निकै गम्भीर विषयमा संवादको लागि हुनुहुन्छ गुरु श्रीकृष्ण दास। उहाँको असली नाम चाहिँ डम्बर भण्डारी रहेको छ। गुरु स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
यो देशलाई सतीले सरापेको देश भन्ने गरेको छ। जन्मदेखि मृत्युसम्ममा एउटा मान्छेले दर्जनौँ पटक यी शब्दहरू झिकेको हुन सक्छन्। यसले नेगेटिभ ऊर्जाहरू प्राप्त भएर अझ बढी देशप्रति नकारात्मक चाहिँ यो जति पनि छ यो बढ्दै गएको र सतीले सरापेको देश सम्बन्धमा जुन भन्ने गरिन्छ किंवदन्ती वा सत्य कुरा, यसमा यहाँको मैले महत्त्वपूर्ण भनाइहरू निकै नै टची भित्र मन छोएको हुनाले सामाजिक सञ्जालमा त्यो मैले पाएँ। त्यसपछि म तपाईँसँग संवादको लागि मैले धेरै खोजी गरिरहेको थिएँ। आज तपाईँसँग हामी संवाद गर्दैछौँ। के रहेछ यो सतीले सरापेको देश र यसको पछाडिको शक्ति कुराहरू र सत्य कुराहरू?
विशेष गरी वीर गोर्खाली टिभीको सम्पूर्ण होल टिमलाई चाहिँ म धन्यवाद भन्न चाहेँ।
देशको सबैले जान्नुपर्ने विषयमा हामी बोल्न गइराखेका छौँ। यो कुरालाई यहाँले मिडिया मार्फत नेपाली समग्र जनतामाझ पुगाउने जुन प्रयास गर्नुभयो, यसको लागि फेरि पनि म हजुरलाई धन्यवाद र नमस्कार भन्न चाहन्छु। खासमा कुरो तपाईँ हामी वैदिक कालदेखि नै आदि भूमि नै हो नेपाल देश। यसैबाट विश्व ब्रह्माण्डमा तपाईँ हाम्रो मानवीय सभ्यताको सुरुवात भएको छ। हामी 1706 माघ 6 गते शुक्रबारको दिन यो राष्ट्रको हितार्थ काम गर्दै गर्दा राजा लक्ष्मी नरसिंह मल्ल, जसलाई चाहिँ हामी पागल राजा नामको उपाधिले पनि इतिहासमा चिन्ने गर्छौँ, तिनै पागल राजाको नामले उपाधिले चिनिएका राजालाई राजाकालमा चाहिँ तपाईँको काजी भीम मल्ल, जो चाहिँ नाताले उहाँको बहिनी ज्वाइँ हुनुहुन्थ्यो, आफ्नो ज्वाइँलाई अब विशेष विश्वासी भएको कारणले यो देशको मुख्य व्यक्ति अहिलेको प्रधानमन्त्री सरह मुख्तियार बनाउनु भएको थियो। उहाँ कर्मले प्रसिद्ध व्यापारी पनि हुनुहुन्थ्यो र उहाँलाई व्यापारिक सम्झौताका लागि तिब्बत पठाइएपछि त्यति बेलाको नेपाल राज्य काठमाडौँ, भक्तपुर र ललितपुर तीन जिल्लालाई मात्रै नेपाल भन्ने गरिन्थ्यो। काजी भीम मल्ल दलबलसहित ओखलढुङ्गाको बाटो प्रयोग गर्दै तिब्बतसँग व्यापारिक सम्झौता गर्न जाने क्रममा उहाँले ती उत्तरपट्टिका जिल्लाहरू पनि नेपालमा मिलाउँदै जानुभयो। नेपालको सिमाना विस्तार गर्नुभयो उहाँले। र तिब्बत गइसकेपछि तिब्बतमा त्यहाँको सरकारसँग नेपालका 34वटा पसल व्यापारीहरूले गर्न पाउने र त्यहाँ यदि कुनै नेपालीले गल्ती गरिहाले पनि त्यो मुद्दा चाहिँ सरकारले हेर्न पाउने, नेपाल सरकारले हेर्नुपर्ने, तिब्बत सरकारले हेर्न नमिल्ने र यदि त्यहाँ नेपालीका छोराहरू भए त्यहाँ जन्मे उनीहरूबाट भने त्यो छोराहरूले चाहिँ नेपालमै बिहे गर्नुपर्ने, छोरीहरूले चाहिँ तिब्बतसँग सम्बन्ध गरे नि त्यो राम्रै हुने भनेर एकदमै देशको लागि र जनताको लागि उल्लेखनीय योगदान गर्नुभयो। र उहाँसँग दुईजना साथी हुनुहुन्थ्यो, नरी र चिकुटी नामको दुईजना साथीहरू हुनुहुन्थ्यो। जब काजी भीम मल्लले राष्ट्रको लागि एकदमै अतुलनीय योगदान गरेको देखेपछि मित्ररूपी शत्रुहरूले, दरबारसँग नजिकैका ती शत्रुहरूले राजा लक्ष्मी नरसिंह मल्ललाई ओझा थरको एकजना ब्राह्मण, ओझाको मलाई नाम चाहिँ ठ्याक्कै याद भएन, ओझा थरको ब्राह्मणले साँची बसेर काजी भीम मल्लले नेपाल राष्ट्रको विरुद्ध षड्यन्त्र गर्दैछन्, नेपाल राष्ट्रलाई चाहिँ तिब्बतसँग मिलेर आफ्नो स्वामित्वमा लिएर आफू राजा बन्ने षड्यन्त्र गर्दैछन् भन्ने कुरा राजा लक्ष्मी नरसिंह मल्ललाई पुगाइसकेपछि राजा लक्ष्मी नरसिंह मल्लले भीम मल्लले देशद्रोह गरेको आरोपमा, गातगत्ती ताकेको आरोपमा उहाँलाई तिब्बतबाट झिकाई नेपाल राष्ट्रमा झिकाई नेपालमा ल्याएर मृत्युदण्ड दिने निर्णय सुनाउनु भयो। त्यो निर्णय गरिसकेपछि दलबलसहित राजाले लक्ष्मी नरसिंह मल्लले चाहिँ तपाईँको भीम मल्ललाई नेपाल झिकाउनु भयो। झिकाइसकेपछि भीम मल्ल एकदमै राजा भक्त स्वामी, किन एक त नाताले जेठान पनि, एक त देशको राजा पनि, स्वामी भक्त हुनुहुन्थ्यो। त्यो स्वामी भक्तलाई आफ्नो श्रीमतीलाई टोखाटोलमा भेट्न नगएर सिधै दरबार हानिनुभयो। त्यति बेलाको राज्य सत्ता हनुमान ढोका दरबारबाट सञ्चालित हुन्थ्यो। मल्लहरूको शासनकालमा त्यो हनुमान ढोका दरबारबाट सञ्चालित हुन्थ्यो। हनुमान ढोका दरबार गइसकेपछि उहाँलाई दरबारभित्र प्रवेश गर्न नदिई तिनै राजा लक्ष्मी नरसिंह मल्लको माइलो छोरा प्रताप मल्ल, जसले चाहिँ रानी पोखरी बनाए आफ्नो रानीको सम्झनामा, तिनै प्रताप मल्लले चाहिँ उहाँलाई कुनै कुरा सोधपुछ नगरी राज्यले दिएको जुन निरपराध कर्ममा जुन दण्ड दिने मृत्युदण्डको घोषणा थियो, त्यो घोषणामा उहाँको हात काटियो। सुरुमा बायाँ हात काटियो, उहाँ भाग्नुभयो, भागेपछि दायाँ हात काटेर भाला घोपेर मारिनुभयो। मारिसकेपछि त्यो कुरा अहिलेको जस्तो संसार जगत थिएन। त्यति बेला आमाले धेरै समयपछि थाहा पाउनुभयो त्यो कुरा। त्यो कुरा थाहा पाइसकेपछि आफ्नो पतिलाई कसले मार्यो भन्ने कुरा त खोज्दै गर्दा दरबारले मारेको कुरा पत्ता लगाउनु भयो। त्योभन्दा अगाडि चाहिँ दरबारले के अफवाह फैलाएको थियो भने तिब्बतमा भोटेहरूले चाहिँ भीम मल्लको हत्या गरे भन्ने हल्ला फैलाएको थियो। अनि ती राजाको त्यस्तो कर्म देखेर आमा एकदमै आफ्नो पतिको वियोगमा विक्षिप्त बनेकी निसन्तान आमा, किन भन्दा राष्ट्र सञ्चालनका लागि र राष्ट्रको महत्त्वपूर्ण जिम्मेवारीका लागि आफ्नो श्रीमतीसँग दशकसम्म चाहिँ यो राष्ट्र छोडेर बाहिर बसेको कारणले उहाँसँग सन्तान थिएन। त्यो सन्तान नभएको निसन्तान आमा चाहिँ एकदमै क्रोधमा आएर रौद्र रूप धारण गरेर आफ्नो पतिको वियोग र आफ्नो पतिले गरेको कर्मलाई साँची राखेर दरबारको भलो चाहनेहरूको मेरो स्वामीको जस्तै गति होस्, दरबार पसेकाहरू र दरबारसँग नजिकैकाहरूको मतिभ्रष्ट होस्, बाहुन साँची बसेर गरेको कर्मको कारण बाहुनको विवेक नरहोस् र नेपाली जनताले मेरो स्वामीलाई मार्दै गर्दा पनि उनीहरूले आवाज नउठाउनु र मेरो पतिलाई बचाउने प्रयास नगर्नु, तिमीहरूको यो कर्मले तिमीहरूले यो देशबाट छोडेर बाहिर अरू राष्ट्रको दासत्व ग्रहण गर्नु परोस्, अरूकै कुरामा तिमीहरू लहलैमा लाग्नु परोस् भनेर जुन श्राप दिनुभएको थियो, आज त्यो श्राप तपाईँ हामीले भोगिराखेका छौँ।
श्राप कसले दिनुभएको थियो?
माता सरस्वती राज्य लक्ष्मी मल्लले, जो चाहिँ नाताले लक्ष्मी नरसिंह मल्लको बहिनी हुनुहुन्थ्यो, लक्ष्मी नरसिंह मल्लको बहिनी हुनुहुन्थ्यो, काजी भीम मल्लको श्रीमती हुनुहुन्थ्यो, उहाँ चाहिँ निसन्तान हुनुहुन्थ्यो। अब हामी चाहिँ 350 वर्ष करिब करिब यो सतीको श्राप भोगिसक्यौँ। आज तपाईँ हामीले हेर्दा हाम्रा शासकहरू खराब भए भन्ने मान्छौँ र हाम्रो एउटा जो विश्वमा छुट्टै पहिचान थियो राज संस्थाको, हाम्रो जुन एउटा शान मान गर्व थियो, हामी जुन अभिभावकलाई मान्थ्यौँ, एउटा नीति र विधिमा जुन यो देश थियो, यो हुनुको पछाडि आमाको श्रापको प्रभाव हो। किनकि हाम्रो त कुभलो हुनु छ नि त, किन भन्दा हामीले त राष्ट्रलाई बनाउने कुरामा त भौतिकवादले मात्रै नपुग्ला।
सतीले सरापेको देश भन्नुको मतलब तपाईँले जो आमा भन्दै हुनुहुन्छ सती,
सती सती हजुर हजुर, माता सरस्वती राज्य लक्ष्मी मल्ल, जसले चाहिँ 1706 एकदम एकदम हजुर हजुर एकदम एकदम सुरुवाती आदिमा त उहाँ हो, कारण एउटा सुरुवाती कारण उहाँ हो, जड कारण उहाँ हो।
उहाँले नै श्राप दिएको हुनाले सतीले सरापेको देश भन्ने गरिन्छ।
त्यसपछि कैयौँ आए, कैयौँ शक्तिहरू आए जो चाहिँ अकाल मारिए, बन्धनमा पारेर मारिए, जसलाई हामी अकाल मृत्यु भन्नुको अर्थ बन्धनमा पारेर मारिनुको मृत्युलाई चाहिँ त्यसलाई नै अकाल मृत्यु भन्छ। ती अकाल मृत्यु वरण गरेकाहरूको सद्गति क्रिया भएन। यो देशमा ओझाथरको ब्राह्मणले गरेको कर्म अहिलेको हाम्रो ब्राह्मण गर्ने कर्म जो गरिरहेछन् उनीहरूलाई त्यो कुरामा निपुण नबनाएर अधुरो ज्ञानमा घुमाइराखेको छ त्यो श्रापले, त्यो श्रापको प्रभाव हो।
त्यो श्रापले आफ्नो प्रभाव जमाइरहेछ, कर्म गरिरहेछ।
एकदम एकदम अहिले त चरममा छ श्राप, एकदम चरममा छ। हामीले 2 वर्ष अगाडि यो कुरालाई चाहिँ निराकरण गर्ने भनेर सङ्कल्प गऱ्यौँ। अनि यो देशमा फेरि एक खालको सुव्यवस्था ल्याउनका लागि जनताहरू जागृत भएको देख्यौँ हामीले। किन भन्दा कुनै पनि कर्म गर्नु पूर्व सङ्कल्प गर्नुपर्ने हुन्छ, त्यो सङ्कल्पले कस्तो खालको फल दिँदैछ अनि मात्र कर्म गर्ने हो। आज म सतीले श्रापे बनाउला त्यसको कर्म गरौँला, भोलि अर्खाले श्रापे बनाउला त्यसको कर्म गरौँला, त्यो त कतिजनाको कर्म गर्न सकिन्छ? सकिँदैन। त्यो सङ्कल्प गर्नुको अर्थ के हुन्छ भने सङ्कल्प गरेर केही समय त हेर्न सकियो नि त। त्यसले
तपाईँको जन्म स्थान कहाँ?
मेरो जन्मस्थान खासमा म भारतमा जन्मेको, म बसाइ चाहिँ मेरो कैलाली हो, म सूर्यवंशी भण्डारी हो, म फेरि जात व्यवस्था,
तर यता काठमाडौँ उपत्यकाको यो शक्ति जुन माता तपाईँ कहाँ चाहिँ कसरी आउनुभयो?
म साधक एकदम स्पष्ट। मैले चाहिँ वेद पुराण र ग्रन्थहरू जति अध्ययन गरेँ, जो हामीसँग भएको उपलब्ध ग्रन्थहरू छन्, जो पूर्ण कुरामा मैले जुन कुरा अध्ययन गर्ने अवसर पाएँ, अध्ययन गर्दै जाँदा म चाहिँ राष्ट्रको बारेमा म चिन्तित पनि थिइनँ, म कसैको बारेमा चिन्तित व्यक्ति होइन, तर चिन्ता चाहिँ हुन्थ्यो। किन भन्दा मेरो देशको व्यवस्था, म पनि स्वामी भक्त हो है, मलाई लाग्छ सायद म पूर्वजन्म फर्केर फेरि कुनै न कुनै त्यो शक्ति फर्केर आएको भन्ने मलाई अहिले चाहिँ आभास भइरहेछ। किन भन्दा राष्ट्रको बारेमा र राजाको बारेमा कम्तीमा राजा फर्किनुपर्छ यो देशमा, मैले राजाका लागि पनि यदि मैले यो ज्यानको आहुति दिनुपर्छ भने नि म तयार छु भनेर जुन मेरो भित्र भाव आइराखेको छ, यो कर्म गरेपछि चाहिँ मैले यो गर्न सक्ने क्षमता छ। किन भन्दा मभित्र त ज्ञान छ नि त, म त अशुद्ध कुरामा त म अशुद्ध भाँडोमा त म खाना पकाउन चाहन्न, किन भन्दा मलाई थाहा छ यो कुरा त अशुद्ध छ, यो कुरालाई चाहिँ वैदिक नीति र विधिले शुद्ध गरिएन भने त गाह्रो हुन्छ। अनि म आफ्नो तरिकाले मेरो आफ्नो परिवार र व्यवस्था कसरी सुधार्न सकिन्छ, मेरो जीवनलाई कसरी चाहिँ उत्कृष्ट बनाउन सकिन्छ भनेर म साधकको रूपमा अगाडि आइरहँदा म भित्रको जुन एउटा निस्वार्थ भाव देखिसकेपछि मेरो साधनामा चाहिँ आमा कुनै नारी चाहिँ रातो वस्त्र धारण गरेर कपाल छोडेर आएपछि मैले चाहिँ भित्रभित्र अब कुरा गर्ने भन्नाले तपाईँ हामीले अहिले कुरा गरेर त्यो तरिकाले कुरा हुँदैन, साधनामा भित्री मनको कुरा हुन्छ। मैले भने को हो तपाईँ, के को लागि आउनुभयो, किन आउनुभयो, म कहाँ को हो, देवी त होइन तपाईँ, पक्कै पनि यो विकराल रूप रौद्र रूपमा आएको भनेपछि तैँले सती नाम सुनेको थिइस्, त्यो म त्यही सती हो जसले चाहिँ नेपाललाई सरापेर गयो भन्छन्। यहाँ चाहिँ विभिन्न खालका कुरा गर्नेहरू चाहिँ छन्।
प्रत्यक्षै तपाईँको साधनामा तपाईँसँग प्रत्यक्ष आउनुभयो।
एकदम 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 मेरो यहाँ निधारमा यहाँ आउनुभयो, यहाँ यो निधारमा यस्तो आँखा चिम्म गरेर जब म प्राणायाम गर्छु, प्राणायामको एउटा विधि छ, त्यो 36 सेकेन्डको हुन्छ, 36 सेकेन्ड तान्नुपर्ने हुन्छ, 36 सेकेन्ड भर्नुपर्ने हुन्छ, 36 सेकेन्ड फाल्नुपर्ने हुन्छ। त्यो टोटली गर्दाखेरि 108 अङ्क हुन्छ। 108 अङ्क भनेको 9 अङ्क प्रतिनिधित्व गर्छ। हाम्रो अङ्क ज्योतिषमा पनि 3 6 9 अङ्क जसले खोल्न सक्यो शास्त्रमा, जसले चाहिँ 3 6 9 अङ्कलाई जसले खोल्न सक्यो त्यसले ब्रह्माण्डको ताला खोल्यो, त्यसले ब्रह्माण्डको त्यो साँचो हो। 369 अङ्क जुन छ हाम्रो वैदिक सनातनको त्यो चाबी हो, त्यसलाई तपाईँले खोल्न सक्नुभयो भने तपाईँ ब्रह्माण्डको पुरै ज्ञान पाउनुहुन्छ।
यो यी सबै कुरा गऱ्यो भने त धेरै ऊ हुन्छ।
हजुर
जस्तै सती माता तपाईँ कहाँ आउनुभयो, के भन्नुभयो उहाँले?
हजुर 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 एकदम। आमाले भन्नुभयो मलाई चाहिँ यस्तो यस्तो कर्म मैले चाहिँ समग्र नेपालीलाई समेटेको, मैले श्राप दिँदाखेरि दरबारको भलो चाहनेहरूको मेरो स्वामीको जस्तो गति होस्। किन भन्दा उहाँको स्वामीले त राष्ट्रका लागि कर्म गर्नुभएको थियो नि त, आफ्नो श्रीमतीलाई त्यागेर यो राष्ट्रलाई विस्तार गर्नुभयो। ओखलढुङ्गा, रसुवा जति उत्तरका सिमानाका जिल्लाहरू अहिले हामी चाहिँ नेपाल भनेर चिन्छौँ, त्यो काजी भीम मल्लको then हो। त्यो काजी भीम मल्ल नै आदि राष्ट्रपिता हुन्। तपाईँ मान्नुहोस् नमान्नुहोस्, सत्य सत्य नै हुन्छ, सत्य जहिले पनि एक्लो हुन्छ। म अहिले एक्लो छु, किन भन्दा मेरो बराबरको क्षमता भएको मैले गुरुहरूलाई देखिनँ, मैले खोज्दैछु, गुरुहरू चाहिँ हुनुहुन्छ हुनुहुन्न भने होइन।
के भन्नुभयो माताले?
माताले मैले चाहिँ राजाले गल्ती गरेको थियो, जुन जुन व्यक्तिहरूले गल्ती गरेका थिए ती व्यक्तिहरूलाई समेटेको भए चाहिँ मलाई चाहिँ अप्ठ्यारो हुन्थेन, यो राष्ट्रलाई पनि क्षति त हुन्थ्यो नै। तर त्यो जुन मैले क्रोधमा आएर समग्र निर्दोष जनतालाई पनि जब समेटेँ, म चाहिँ मेरो पुग्नुपर्ने वैकुण्ठ धामसम्म पुगिनँ, किन भन्दा मेरो त पिण्डदान क्रिया भएन।
ए, आफ्नै श्रापमा माता सती पनि फस्नुभयो
फस्नुभयो, किन भन्दा क्रोधमा गरेको काममा त हामी आफै पनि फस्ने गरेका छौँ नि त, विवेकले गरिने काममा त हामी फसेका छैनौँ। आज तपाईँले देखिरहनु भएको छ यो देशमा राम्रो व्यक्तिहरू मारिरहेछ या निराश पैदा भएर यो भूमि छोड्नुपर्ने अवस्था छ होइन। तपाईँको सत्तामा नपुगुन्जेल चाहिँ त्यो राज्य सत्ता जो हाम्रो अभिभावक भूमिकामा नपुगुन्जेल चाहिँ उहाँहरूको कुरा चाहिँ यति मिठो हुन्छ कि यहाँले चाहिँ कायापलटै गर्छन् भन्ने लाग्छ। तर विगतदेखि कोट्याएर ल्याएर हेर्ने हो भने त यो देशमा त भण्डारखाल पर्व भयो, कोत पर्व भयो, त्यसको बीजारोपण चाहिँ काजी भीम मल्ल मारिएपछि सुरुवात भएको। दरबारमा जुन षड्यन्त्रको खेल भएको छ त्यो खेल चाहिँ त्यहाँबाट सुरु भएको। 17
भनेपछि दरबार हत्याकाण्डसम्म पनि त्यो श्रापकै प्रभाव हो
एकदमै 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 श्राप, एकदम एकदम, यसमा कुनै दुई मतै छैन। यो देशमा मैले भने नि हामी
भने अर्थ अहिले त देशमा जनताको नजरमा त राजा छन्, तर आधिकारिक रूपले संविधानले राजा छैन भन्छ।
छन् हो, यो
सुन्नुहोस्, जो शासक छन् उसले राम्रो गर्न चाहेर पनि गर्न सक्दैन। त्यसो भए
सक्दैन। तपाईँ दरबारलाई श्राप छ तपाईँले किन बुझिरहनु भएको छैन? दरबारलाई त दरबार पसेका
नेपालमा शासन गर्ने नै दरबार हो।
दरबार हो,
अहिले गरिरहेका पनि आम जनता गएर गए पनि एक प्रकारको दरबारै हो, सिंहदरबार हो, होइन?
दरबारै हो, दरबारै हो। तब हो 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 हो
भने अर्थ राम्रो गर्न चाहेर पनि प्रधानमन्त्रीहरूले मन्त्रीहरूले पनि राम्रो गर्न सक्दैन।
सक्दैन त्यो। किन भन्दा दरबारलाई तपाईँ मानव बसेर म तपाईँलाई सानो उदाहरण दिन्छु। मानव बसेर तपाईँ देशको जनतामाथि एउटा नीति नियम लागू गर्ने ठाउँलाई तपाईँ एउटा जनावरको नाममा राखेर शासन गर्न सक्नुहुन्छ? सिंहदरबार भनेर तपाईँले त्यसलाई त्यहाँ तपाईँले अरनिको नाम पाउनु भएन, माता सीताको नाम पाउनु भएन, तपाईँले त्यसलाई नेपालको विधान भवन भनेर राख्न सक्नु भएन नेपाल आमाको नाममा। सिंह भनेको जनावर, सिंहको नाममा तपाईँ एउटा मानव त्यहाँ गएर बसेपछि उनले के व्यवहार गरिरहेको त? जनावरको व्यवहार गरेको छैन। तपाईँले देख्नु भएको छ नि, प्रत्यक्ष आँखाले देखिरहनु भएको छ नि। त्यो भनेको के भन्दा श्रापको प्रभाव। यहाँ दोषी तपाईँ हामी होइन, दोषी के हो त? हाम्रो कर्म। जो राजाले कर्म गरे, जसले नेपालको नेतृत्व गरिरहेको थियो, जो हाम्रो अभिभावक पिता थिए सबैको, उनले जो गल्ती गरे त्यो गल्तीको बावजुद जब आफूले बहिनी ज्वाइँ नमारेर आफ्नो माइलो छोरालाई पठाए, माइलो छोरा प्रताप मल्लले मारेका हुन्, हनुमान ढोका दरबारमा लखेटेर मारियो भन्छ। इतिहासमा चाहिँ छुट्टै खालको लेखेका छन्, इतिहासलाई मोडिएको छ हेर्नुहोस् होइन। इतिहास र आमाले मलाई बताएको कुरा मलाई बताइसकेपछि मैले हचुवा तालमा त बोल्नु भएन भोलि त, किन भन्दा मैले आज यो कर्म गरौँ भनिरहँदा भोलि यो कर्मले प्रतिफल दिएन भने त मलाई त भोलि जनताले गाली गर्छ नि त।
अब आदेश के भयो आमाको तपाईँलाई?
आमाको आदेश 3 दिन काजक्रिया गर्नुपर्ने, अपसभ्य कर्म गरिसकेपछि पिण्डदान क्रिया गर्नुपर्ने धर्मपुत्र बनेर, किन भन्दा आमाको छोरा नभएको कारणले आमाले मलाई स्पष्ट त बताऊ
सती आमा माता जसले सती सरापेर अन्तर ध्यान हुनुभयो वा तपाईँको स्वर्गवास हुनुभयो, उहाँ सती माता तपाईँलाई आएर तपाईँलाई यो देश र आफू स्वयंलाई मुक्त गराउनलाई के के भन्नुभयो?
माता हजुर हो हजुर हो धर्म हो। आमाले मलाई मैले यति पनि भने आमालाई, आमा होइन यो भूमिमा म आफ्नो कल्याणका लागि लागेको मान्छे, यो देशमा त तमाम गुरुहरू हुनुहुन्छ, महान गुरुहरू, सद्गुरु हुनुहुन्छ, जो आफूलाई जगतगुरु भन्नुहुन्छ, जगतगुरुहरू कहाँ जानुहोस्, उहाँहरूभन्दा म त सामान्य साधक न हो, म कहाँ किन आउनुभयो तपाईँ भनेपछि जुन मेरो स्वामीमा एउटा स्वभाव थियो त्यो स्वभाव छ तमा, र तँसँग जुन एउटा क्रमबद्ध ज्ञान छ, जुन तैँले जड कुरालाई निकाल्न सक्ने तँमा क्षमता छ, यिनीहरूमा मैले देखिनँ। यिनीहरूसँग माला त थुप्रो घाँटीभरि छ, नाभिभन्दा तल माला लाएर बस्छ, नाभिभन्दा तल माला लाउनै मिल्दैन। पहिलो कुरा कुनै नीति हुन्छ नि त, नीतिभन्दा बाहिर त जानु भएन नि त। त्यो यिनीहरू चाहिँ एउटा आवरणले ढाकिएको मात्रै गुरुहरू हुनुहुन्छ, यिनीहरूले गर्नुपर्ने कर्म चाहिँ यिनीहरूलाई ज्ञान छैन, ज्ञात छैन। त्यो कारण पनि मैले श्राप दिएको कारण, किन भन्दा बाहुनको विवेक नरहोस् त भन्नुभएको छ नि त होइन, त्यो कारणले गर्दा हो। म त कहाँ चाहिँ तेरो मेरो पूर्वजन्मको सम्बन्ध छ, त मेरो पुत्र बनेर यो कर्म गराइदे र यो देशको राजालाई तैँले चाहिँ खबर गर महाराजलाई, महाराजसँग तैँले अनुमति माग, महाराजले ल तपाईँ कर्म गर्नुहोस्, तपाईँ छोरा बनेर भनेर सोध, उहाँले अनुमति दिनुभयो, फर्किनुहुन्छ, आउनुहुन्छ राजा स्वयं, समय लाग्ला बरु आउनुहुन्छ यो देशमा। किन भन्दा यो विश्व ब्रह्माण्ड राजा पृथुले नै चलाएको तपाईँ हामीले इतिहास यी धेरै कुराहरू छन्, यो 2-4 मिनटमा हुने कुरा छैन। यो कुरा हेर्नुहोस्, हाम्रो ग्रन्थ भनेको त समुद्र हो होइन, समुद्रबाट कसले कति लोटा जल तान्यो भन्ने कुरा न हो, त्यसलाई चाहिँ कसैले पिउन सक्ने हैसियत हुँदैन। समुद्रमा डुब्की लगायो भने तपाईँले हिरा पनि पाउन सक्नुहुन्छ, रत्न पनि, विभिन्न रत्नहरू प्राप्त गर्न सक्नुहुन्छ होइन, विभिन्न कुरा प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँले पहिल्यै डुब्कीमा चाहिँ तपाईँको हातमा रत्न लाग्छ भन्ने हुँदैन ग्रन्थमा। समुद्रमा तपाईँ पहिल्यै डुब्की हान्ने बित्तिकै पाउन सक्नुहुन्छ भन्ने हुँदैन।
त्यही त हामी अलिकति के थियो भने माताको तपाईँलाई आदेश के भयो, कसरी मुक्त हुने नेपाल र राज परिवार अनि आफै स्वयं मुक्त हुनलाई के के आदेश भयो?
आमाको आदेश तिथि तिथिमिति मिलाउनु पर्ने, तिथिमिति मिलाउनका लागि पनि अब जे कुरा मलाई देख्नुभयो तिथिमिति मिलाएर पुसमा गर्न खोजेको यो कर्म हामीले खास, तर पुसको महिनामा द्वार बद्रीनाथ नखुल्ने भएपछि आमाकै आदेशमा चैतमा गर्न लागेको। यो वर्ष कालनामक संवत्सर थियो, यसलाई चुकाएर अब चैत्र 6 गते दिउँसो 1:09 पछि सिद्धार्थ नामक संवत्सर लाग्दैछ। सिद्धार्थ नामक संवत्सरमा यो कर्म गरियो भने के हुन्छ त? सिद्ध हुनेछ कर्म। हामीले जो कर्म गर्दैछौँ त्यो सिद्ध तरिकाले गर्नेछौँ। कुनै कुरा तपाईँले पकाएको कुरा सिद्ध भयो भने मात्र मिठो हुने हो, काँचो रह्यो भने त तपाईँलाई पखाला लाग्छ। मैले पकाएर दिएको चाहिँ तपाईँले काँचो दियो भने त भोलि तपाईँ मलाई गाली गर्नुहुन्छ होइन?
यो ठ्याक्कै आमाको आदेशहरू मात्रै
एकदम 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 मैले बोलेका हरेक कुराहरू आमाकै आदेश हो। म भनेको
त्यही त त्यो कुरा चाहिँ सरक्क एकचोटि के के भन्नुभयो र कुन मितिसम्म गर्दा हुन्छ भन्नु जुन भन्नुभएको छ नि त्यसलाई ठ्याक्कै एकचोटि बुझाउने गरी भनिदिनु न।
आमाको आदेश भएको 2 वर्ष अघि हो। आमाले खास म कहाँ आएको 2 वर्ष अघि हो। मैले 2 वर्षदेखि आमाले आइसकेपछि हजुवातालमा नहिँडेर मैले चाहिँ इतिहास पनि खोतल्ने काम गरेर काजी भीम मल्लको बारेमा मैले त्यति बेला खोजेको हो, लक्ष्मी नरसिंहको बारेमा म पनि सुरुमा के लाग्थ्यो भने यो देशको व्यवस्था बिगार्ने यी राजनीतिक दल र माओवादी नै हो, जति अहिले सरकारमा भएका छन् यिनीहरूले बिगारे व्यवस्था भन्ने मलाई पनि लाग्थ्यो। तर पछि जब आमा आइसकेपछि मैले पछाडि फर्किनु पऱ्यो नि त, 1706 त पुग्नु पऱ्यो नि त। 1706 पुगेपछि त मैले के बुझेँ भने, मैले के देखेँ भने भण्डारखाल पर्व, कोत पर्व, भीमसेन मल्ल मारिनु होइन, राम्रो राम्रो मान्छेहरू मदन भण्डारी मारिनु, राजा महेन्द्र मारिनु, राजा वीरेन्द्र मारिनु, यो त आमाकै खेल रहेछ त, यो त आध्यात्म शक्ति, यो त दैवीय पितृशक्तिको खेल रहेछ त होइन। हामीले त पितृकर्म क्लियर गर्नै सकेका रहेछौँ। अनि यो देशको गुरुहरू हेर्दाखेरि पनि कस्तो खालको देखेँ भने पिण्डको पिण्ड दिनुपर्नेलाई पिण्ड नदिएर सप्ताहद्वारा हामी चाहिँ पार लगाउँछौँ भन्ने खालको ज्ञान देखेँ। सुरु सुरुमा मलाई चाहिँ उहाँहरू दोषी हो भन्ने लाग्थ्यो, तर पछि मैले श्रापको बारेमा आमाले मलाई त्यो भनिरहँदाखेरि यो त आमाकै कारण रहेछ नि त, ब्राह्मणहरू चाहिँ विवेक नरहोस्।
म उपायको बारेमा प्लिज तपाईँले
उपाय यसको आमाको उपाय के भने मैले धर्म, हजुर,
कुरालाई कतै पनि नमोडी, तपाईँलाई तपाईँ ध्यानमा हुँदाखेरि आमा आउनुभयो, त्यसपछि उपाय जे भन्नुभयो त्यो कुरो चाहिँ भनिदिनु।
आमाले मलाई चाहिँ एउटा रुद्र रूप देखाउनु भयो र आमाले रुद्र रूप देखाइसकेपछि सङ्कल्प गर भन्नुभयो है। सङ्कल्प गर भनिसकेपछि मैले सङ्कल्प गरेँ। गुरुहरू पनि हुनुहुन्थ्यो मसँग, साधक वर्गहरू, कोही त सबै खराब छैन, सबै नराम्रो पनि छैन, सबै राम्रो पनि छैन। अनि गुरुहरू मार्फत नै हामी बसेर छलफल गरेर यो कर्म यस्तो छ, ल तपाईँ त्यो क्लियर गर्नुहोस्, त्यसलाई चाहिँ यो हाल्नुहोस् यो भनेर हामीले 2079 78 साल, 2078 साल भदौको कति गते थियो त्यो कुशे औँसीको अवसर थियो, त्यो दिन हामीले सङ्कल्प गऱ्यौँ। गुरुहरू राखेर सङ्कल्प गरिसकेपछि अर्को दिन पनि मैले साधना गरेँ। साधना गरिसकेपछि आमा सौम्य रूपमा आउनुभयो। एउटा त्यो जो पुरानो तपाईँ हाम्रो राजाहरूले लगाउने पगडी हुन्छ नि, त्यो एउटा साइडमा तरवार हालेको अनि आमाको साइडमा हिँडेको, आमा चाहिँ गद्दीमा बस्नुभएको होइन। ओहो, त्यहाँ चाहिँ अस्ति जगल्टा रूप देखाउने आमा आज त सौम्य रूपमा पो आउनुभयो त, यो कुरा त के त रहेछ नि त भनेर अनि म चाहिँ अनुसन्धानमा थालेँ। मैले अनुसन्धान थालेँ नि त, कुनै कुरा कसैले भन्दैमा त विश्वास गर्ने होइन, किन भन्दा पनि म त फेरि आफ्नै मार्ग समातेर हिँडेको मान्छे। अनि आमाले पछि मलाई भन्नुभयो 3 दिन काजक्रिया गर्नुपर्ने, आमाको पुतला दहन गर्नुपर्ने, माटो उठाउनु पर्ने ठाउँहरू पनि बताउनु भएको छ। त्यो पछि अब श्री 5 सरकारसँग मेरो साक्षात्कार भएपछि म उहाँसँग नै गर्ने कुरा छ यो, किन भन्दा हरेक कुराहरू कतिपय कुराहरू भन्न नमिल्ने पनि हुन्छ, सबै ठाउँ सार्वजनिक नगर्नुपर्ने कुराहरू पनि हुन्छ। अनि श्री पाँचले चाहिँ उहाँ सामेल हुनु पर्दैन, उहाँले खालि ल तपाईँ गर्नुहोस्, हामी चाहिँ यो कुरालाई सहमत छौँ होइन, यो कुरा चाहिँ हो भने हामी पनि अन्तिम दिनमा आएर क्षमा याचना, ल हाम्रो पुर्खा हामीले उहाँले गर्नुभएको होइन, तर हाम्रो पूर्वजले त गरे हो नि, यो राष्ट्र चलाउनेले गरेको कुरा हो नि त, त्यो त हाम्रो अभिभावकै हो नि। लक्ष्मी नरसिंह मल्ल पनि त कोही बाहिरको व्यक्तिले गरेको त होइन, हाम्रो पिता पुर्खा नै हो नि ऊ पनि होइन।
हो हो हो,
उहाँले गरेको फल त हामीले पनि त भोग्नु पर्ला। मेरो बाउले गल्ती गरे नि त जसरी मैले गर्छु। अनि उहाँले आमाले भनिसकेपछि आमाको कुरालाई चाहिँ मनन गरेर अनि हामी चाहिँ यो कर्म गर्नुपर्छ भनेर अगाडि बढ्यौँ। अगाडि बढेपछि हामीले धेरै कुराहरू चाहिँ सकारात्मक देख्दै गयौँ। राजाको भनौँ न पक्षमा जनमानसहरू बढ्दै गयो, माहौल बढ्दै गएको छ।
अहिले माहौल पनि त्यस्तै देखिन्छ। तपाईँले ल्याएको कुरा आमा, जस्तै आमाको कुराहरू पुरा हुनलाई त खासै ठुलो समस्या रहेनछ नि त।
हो, छैन छैन छैन,
राजाले ल तपाईँ यो कर्म गर्नुहोस्, राष्ट्र बचाउनलाई हामी हातेमालो गरौँ भन्नुभयो भने पुग्यो होइन त।
हो, कस्तो कुरा गर्नुहुन्छ, मेरो बाउले बिगारेका छन्, मेरो बाउ हुनुहुन्छ, मेरो बाउलाई नसोधेर मैले कर्म गरेँ भने त त्यो कर्म त सफल हुँदैन नि त। बाउलाई त सोध्नु पर्ला नि त, बुवा म यो कर्म गर्दैछु भनेपछि त बुवाले त ल छोरा गर्न त, तँलाई कति के लाग्छ होइन, जो कुरा खर्च हुन्छ हामी तयार छौँ भन्ने कुरा त होला। अनि समग्रमा नेपाली जनता चाहिँ हामी एउटा परिवार हो, राजा हाम्रो पिता पुर्खा अभिभावक हो होइन। अभिभावकलाई नसोधेर हामीले कर्म गर्नु भनेको त त्यो त अभिभावकको हामी त नियन्त्रणभन्दा बाहिर रह्यौँ नि त।
यो कहिलेबाट सुरु गर्ने र कहिले तपाईँले अहिले सोचेको डेटहरू चाहिँ के छ?
चैत्र 6 गते संवत्सर परिवर्तन हुँदैछ। त्यो संवत्सर परिवर्तन भएको दिन सुरु गरेर 8 गते यो कर्म सक्ने, 8 गते सबै कुराहरू यो पिण्डदानको क्रियादेखि लिएर, किन भन्दा आमा र पिता बन्धनमा, पिता चाहिँ बन्धनमा मारिएका हुन् नि त, एउटा षड्यन्त्र भएर मारिनु भनेको बन्धन हो, जसलाई चाहिँ हामी अकाल मृत्यु भन्छौँ। अकाल मृत्युको कर्म सुरुमा गर्दाखेरि पहिला नारायण बलि गर्नुपर्छ। नेपालका ब्राह्मणहरूले चाहिँ पहिला क्रिया गर्छन्, पछि नारायण बलि गर्छन्। बन्धनमा पारिएर जोसुकै मारिए पनि उनीहरूको मुक्ति हुँदैन, त्यो राजा होस् या सडकमा बसेको रङ्क होस्, बन्धनमा पारेर मारियो भने त्यसको मुक्तिको नीति र विधि छ। हामी चाहिँ अनि त्यो कुरालाई आमाले भनिसकेपछि 6 र 8 गतेभित्र कर्म गर्नुपर्ने। अनि आमाको सबै कुरा जुन छ भित्र नेपालमै गर्नुपर्ने, नेपालमै।
6 र 8 गते चाहिँ त्यो कर्म नेपालमै गर्ने, अनि त्यसपछि
त्यसपछि चाहिँ आमाको त्यो श्राद्ध क्रिया गरेर आमाको मूर्ति र पिताको मूर्तिसहित 28वटा 27वटा बाँकी मूर्ति बनाएर ती मूर्तिहरूलाई बद्रीनाथ, रामेश्वरम, द्वारका र जगन्नाथपुरी, एउटा रुल्स हुन्छ, तपाईँलाई थाहा छ नि, 1 लेखेर तपाईँ 3 लेख्नुहुन्छ कि 2 लेख्नुहुन्छ? 2 लेख्नुहुन्छ नि त होइन।
बुझेँ बुझेँ। त्यो त्यहाँ चाहिँ गएर के गर्ने?
श्राद्ध गर्ने, श्राद्ध गर्नु पर्यो, उहाँहरूलाई चारधाम यात्रा गराउनु पर्यो। अन्तिममा तपाईँको आएर यता द्वारकाबाट हामी चाहिँ जगन्नाथपुरी पुगिसकेपछि फेरि गयाजीमा आएर श्राद्ध पिण्डदान गर्नु पर्यो उहाँहरूको। त्यसपछि हामी चाहिँ यता पुष्कर जानु पर्यो, पुष्करमा कर्म गराउनु पर्यो। त्यहाँ भएपछि हामी क्लियर भयौँ। अब हामी के भयो त, यो शुद्धिकरण भयो हाम्रो, श्रापबाट मुक्ति भयो।
श्रापबाट मुक्ति भयो।
अब भाँडो शुद्ध भयो। नेपाल नामको जुन भाँडो छ एउटा छ नि, यो त नेपाल नामको भाँडो हो नि त, यो जो श्रापले अशुद्ध बनाएको छ नि त, त्यो अशुद्धि शुद्धि भयो। अब हामी कसको लागि अगाडि बढ्यौँ त, अब सभ्य कर्म गर्न, अब हामी देवी देवताको पूजा गर्न सक्छौँ। अब हामी साक्षात रूपमा नारायणको पूजा गऱ्यौँ भने स्वयं नारायण पनि विधिवत पूजा गर्नुभयो भने तपाईँ नारायणको फल प्राप्त गर्न सक्नुहुन्छ। आज चाहिँ तपाईँको कस्तो भइरहेछ भने यहाँ गर्न त विभिन्न खालका कृतिहरू गरिराखेका छन्, विभिन्न खालका भनौँ न पकाइराखेका छन्, तर त्यो कसमाथि पाकिराखेको छ भन्दा अशुद्ध कुरामाथि पाकिराखेको छ।
हजुर,
श्राप त अशुद्ध कुरा हो नि त, श्राप भनेको अन्धकार हो, वरदान भनेको उज्यालो हो।
यस्तै वंश फरक भयो भने पनि नेपालको राजामाथि अभिभावकमाथि लागेको श्राप हो र नेपाली जनतामाथि लागेको श्राप हो।
अभिभावक
यो सतीले सरापेको त्यो श्राप मुक्त नभएसम्म फेरि पनि राजा जुन अहिले आउने कुरा छ आयो भने पनि
18 वर्षभन्दा माथि जानुहुन्न, 18-19 वर्ष, 47मा ल्याएकै हुन्।
18
47बाट 52 पुग्दासम्म त सुरु भयो नि त, 62 लगभग 18-20 वर्षमा तपाईँको 47बाट 52मा जब यो देशमा फेरि एक खालले माओवादीले जस्तो तपाईँको त्यो एउटा सङ्गठन निर्माण गर्यो नि त होइन, तपाईँको 47मा जनताको परिवर्तन भएको किन परिवर्तन गर्नु पर्यो 52मा आएर, किन चाहिएको थियो यो देशलाई? 62-63मा यो देशको जनता तपाईँ हामी होइन, राजा फाल्नुपर्छ, राजाको काम छैन भन्ने हामी होइन, तर आज हाम्रा शासकहरूको बौद्धिकता हेर्दा त फेरि हामीलाई राजाको चाहियो भन्ने खालको त हाम्रो मानसिकता बनिसक्यो नि त। के हामी यो देशमा बार बार सत्ता परिवर्तन?
नेपाली जनताको मानसिकतामा यो लेभलको पोजिटिभ नेगेटिभ कुरा आउन पनि यो श्राप रिलेटेड छ।
अरे राम, श्रापको अर्थ के हो भने श्राप वायुमा छ। ती प्रेतहरू जो छन् जसको चाहिँ विधिवत नीतिगत ढङ्गमा जसको चाहिँ मुक्ति भएको छैन, ती वायुमा काँचो वायु बनेर घुमिरहेका छन् अनि त्यो हामीभित्र प्रवेश गरिरहेका छन्, तपाईँभित्र प्रवेश गरेर म
तपाईँले यो कर्म आफै गरे पनि हुने हो, तर
हुँदैन। राष्ट्रको अभिभावक भएको कारण मुख्य व्यक्ति
म बोल्दैछु, तर राष्ट्रको अभिभावक राजा नारायणको अवतारले तपाईँलाई ल अनुमति दिएर चाहिँ ल तपाईँ यो कर्म गर्नुहोस्, म साथमा छु भनिदिनु पर्यो।
हो, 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 अनुमति हो, एकदम एकदम हो, एकदम एकदम एकदम।
के भन्न चाहनुहुन्छ महाराजलाई?
महाराजलाई मेरो एउटै मात्रै सन्देश के हो भने श्री पाँच बडा महाराज धिराजलाई तपाईँ हाम्रो अभिभावक हो। आज जनता, केही जनता तपाईँको विरुद्ध छन्, केही तपाईँको पक्षमा छन्, त्यो हुनुको पछाडि पनि यही आमाको श्राप हो। किन भन्दा नेपाली नेपाली मराएर लड्नुपर्ने छ नि त, हामी त मर्नुपर्ने, हामी त बाहिरसँग लडिरहेको छैनौँ नि त, आफै आफै लडेर मरिरहेछौँ। अनि राजा साहबलाई चाहिँ मेरो के हो भने एकचोटि भेटेर उहाँलाई प्रत्यक्ष रूपमा श्री पाँच सरकारलाई भेटेर साक्षात्कार गर्न पाएर यी कुराहरूलाई राखेर उहाँले ल ठिक छ भण्डारीजी, अथवा ल श्रीकृष्ण दासजी तपाईँ यो कर्म गर्नुहोस् आमाको छोरा बनेर, होइन। अब फेरि नेपालको ब्राह्मणको एउटा भनाइ छ, म यही कार्यक्रममा राख्न चाहेँ, के भन्छन् भने बाबुआमा जिउँदो भएकोले क्रिया गर्न पाउँदैन भन्छ। हेर्नुहोस् है यहाँको यिनीहरूको ज्ञान, म तपाईँलाई यो कुरा भन्छु, तपाईँको तिनवटा मातापिता मानिन्छ, तपाईँको धर्म मातापिता, गुरु मातापिता र तपाईँलाई जन्म दिने मातापिता। त्रिगुणातीत जगत हो नि त यो, तिनवटा गुणले ओतप्रोत छ नि त जगत। त्यो तिन गुणभित्रमा तिनवटा मातापितामा तपाईँको जुन मातापिताले तपाईँले मऱ्यो पहिला, त्यसको क्रिया तपाईँ गर्न पाउनुहुन्छ क्या। किन भन्दा राष्ट्र जोगाउने कुरामा त सबभन्दा पहिला त राष्ट्र होला नि त गुरु हो।
महाराजको आह्वानको कुरा भन्नुहोस् त।
महाराजलाई चाहिँ भेट्न चाहेको मैले आमाकै कारणले हो। आमाले मलाई चाहिँ योचोटि पनि काठमाडौँ
यो सबै वातावरण पनि बनेको छ र तपाईँले दिएको समय र यो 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 काल पनि मिलेको छ।
मिलेको छ
जुन चार धाम जुन खुल्ने कुरा छ त्यो पनि लगभग चैततिर ठ्याक्क हुन्छ
हो, अनुकूल, सबै कुरा अनुकूल छ।
छ।
हो,
तर यो तपाईँसँग महाराजको दर्शन भेटमा विलम्ब नहोस्।
विलम्ब नहोस् हो। यो विलम्ब भयो। मैले हजुरकै कार्यक्रम मार्फत एउटा कुरा जानकारी के गराउँछु, सत्य बोल्नुपर्छ। राजा फर्किनुभयो भने पनि यो कर्म नगरी अहिलेको 15-16 वर्षपछि फेरि षड्यन्त्र हुन्छ, फेरि एक खालले नेपाली जनता मारिन्छन्। त्यही हामीले बार बार गर्दै आएको जनधनको क्षति बाहेक अरू हाम्रो राष्ट्र नेपाली जनताले चाहिँ
त्यो भएर यो सानो हो, यो कर्म गर्न तपाईँ अग्रसर हुनुहुन्छ, बस तपाईँलाई अनुमति चाहियो, आदेश चाहियो, दर्शन भेट चाहियो।
बस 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 एकदम दर्शन, उहाँ महाराजको दर्शन भेट पनि चाहियो र समग्र तपाईँकै यो वीर गोर्खाली टेलिभिजन मार्फत नेपाली जनतालाई मैले एउटा आह्वान पनि के गरेँ भने आमाको कर्म भइरहँदाखेरि आमाको कर्मका लागि जे जे तपाईँ हामीले बार्नुपर्ने अथवा मान्नुपर्ने धर्म छ त्यो धर्मलाई यहाँहरूले चाहिँ पूर्ण रूपमा निभाइदिनु होला।
ल म
किन भन्दा तपाईँले जुन कर्म गर्नुहुन्छ त्यो तपाईँले नै भोग्नुहुन्छ। जनता हामी परिवार हो, निभाउनु पर्ने भनेको जसरी हामी आफ्नो बुवा आमा मर्दा जुठो बार्छौँ त्यही तरिकाले जुठो बारिदिनु पर्ने 3 दिन।
जनताले निभाउनु पर्ने के के हो कर्म? 3 दिन
3 दिन जुठो बार्नुपर्ने। र नेपालमा अर्को कुरा पनि मलाई तपाईँको कार्यक्रम मार्फत जानकारी गराएँ, 70% नेपाली जनताको पितृदोष छ, प्रेत दोष छ। यो कुरा तपाईँ ख्याल गर्नुहोस्, प्रेत दोषबाट पीडित छन्
हुन्छ। म आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई यो आग्रह गर्छु, सतीले श्रापेको देश भन्नेको सम्पूर्ण सत्य तथ्य हामीले तपाईँमाझ पसिसकेका छौँ। गुरुदेवले जे जे कुराहरू निवेदन गर्नुभएको छ त्यो कुरालाई मानिदिउँ, किनभने त्यति ठुला अप्ठ्यारो पनि छैन यसमा। र महाराज श्री 5
बडा महाराज,
ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई वीर गोर्खाली मिडिया प्रणाली र यो मनोज सापकोटा एकदमै हार्दिक अनुरोध गर्दछ कि कृष्णदास गुरुदेवलाई चाहिँ दर्शन भेटको लागि महाराजले छिट्टै नै निम्तो गरिबक्सियोस्, किनभने मलाई पनि उहाँको यो भनाइमा एकदमै आत्मविश्वास लागेको छ र सत्यता छ भन्ने लागेको छ। सिनारियो वातावरण सारा कुराले त्यही देखाएको छ। महाराजले यो भिडियो हेर्नुभएको छ भने पक्कै पनि देशको राजा,
समग्र भूमिको राजा।
समग्र भूमिको राजा, विष्णुको अवतार राजाले पक्कै पनि तपाईँसँग दर्शन भेटको लागि पहल गर्नुहुनेछ। आजको यो महत्त्वपूर्ण समय र संवाद अनि तपाईँका यो सत्य वचनको लागि धेरै धेरै धन्यवाद गुरु।
हजुरले पनि मलाई वीर गोर्खाली मिडिया मार्फत आफ्ना विचारहरू र श्री 5 सरकार समक्ष बडा महाराज समक्ष केही सन्देश सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा म पनि हृदयदेखि यहाँलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरी श्री 5 महाराज सरकारसँग छिट्टै भेट्ने आशा र अपेक्षा गरेको छु। हवस्, धन्यवाद।